100 रुपियाँमा पनि ट्याक्स लिन थाल्यो भन्ने जुन कुरो छ त्यो गलत हो। यो ट्याक्स लिन पाइँदैन। किन पाइँदैन म तपाईँलाई भन्छु भने बोर्डरवासी नेपाली जनतालाई नेपालको सरकारले न जग्गा दिएको छ, न लाउन दिन्छ, न खान दिन्छ। तर जब इन्डियन एग्रेसन, होस्टाइल एग्रेसनहरू जब इन्डियाको साइडबाट हुन्छ, त्यतिखेर ढाल जसरी, पहाड जसरी उभिने त तिनी निरीह नेपाली जनता नै हुन्छन् नि। तिनीहरूले तलब पाउँदैनन्, तिनले सम्मान पाउँदैनन्, तिनले कहिल्यै केही पाउँदैनन्। तर त्यो देशको सिमानाको रक्षक भएर उभिएका नेपालीहरू 1 किलो चिनी लिन उता जान्छन् 20 रुपियाँ जोगाउनको लागि, 2 किलो चामल किन्न जान्छन् अर्को 15-20 रुपियाँ जोगाउनको लागि। त्यस्ता गरिब नेपालीहरू जसलाई तपाईँले जमिन दिनुभएको छैन, सुकुम्बासी पार्नु भएको छ, जसलाई घर दिनुभएको छैन, चुहेको छाना मुनि बस्छन्, जसलाई शिक्षा दिनुभएको छैन, तिनकोमा स्कुल छैन, जसको एभरेज उमेर त्यो बोर्डर साइडका नेपालीहरूको एभरेज उमेर 55 वर्ष छ अहिले पनि, जसलाई तपाईँ औषधि दिनुहुन्न, जसलाई तपाईँ मेडिकल डक्टर्सहरूको सुविधा, नर्सेसको सुविधा दिनुहुन्न, त्यस्ता नागरिक अनपेड मिलिट्री हुन् उनीहरू, अनपेड सेक्युरिटी फोर्स हो, जसलाई तपाईँले कहिल्यै तलब दिनु पर्दैन, कहिल्यै पेन्सन दिनु पर्दैन, कहिल्यै युनिफर्म दिनु पर्दैन। त्यस्ता मान्छेले 1 किलो चिनी भारततिरबाट सस्तोमा ल्यायो भनेर तपाईँले ट्याक्स लिन मिल्छ? Is this a human? नैतिकता हो यो राज्यको?